साथीहरू, केही दिन अगाडि मात्रै नेपाली क्रिकेटले नयाँ कप्तान फेरेको थियो। लामो समयदेखि कप्तानी सम्हालिरहनुभएका रोहित पौडेललाई विश्राम दिँदै नयाँ कप्तान सन्दीप लामिछानेलाई नियुक्त गर्नुभएको थियो। सन्दीप लामिछानेकै नेतृत्वमा नेपाली टोली अहिले भारततर्फ गएको छ। टोलीले त्यहाँ करिब 10 दिनको प्रशिक्षण क्याम्प गर्ने तयारी पनि गरेको छ। यो क्याम्पको मुख्य उद्देश्य खेलाडीहरूलाई आगामी महत्त्वपूर्ण प्रतियोगिताका लागि तयार पार्न पनि हो। केही समय यता नेपाली टोलीको प्रदर्शन एकदमै अपेक्षा अनुसार हुन सकेको छैन साथीहरू। ब्याटिङमा निरन्तरता देखिएको छैन, त्यसैगरी बलिङमा पनि निर्णायक समयमा दबाव बनाउन समस्या देखिएको छ र सबभन्दा ठुलो कुरा टोलीले खेल जित्ने आत्मविश्वास नै गुमाएको जस्तो देखिएको छ साथीहरू। त्यसैले भारतको यो प्रशिक्षण क्याम्पलाई नेपाली क्रिकेटका लागि निकै महत्त्वपूर्ण मानिएको छ। अब कुरा गरौँ एसिसी प्रिमियम कपको। यो प्रतियोगिता आगामी अगस्त 30 देखि सेप्टेम्बर 12 सम्म मलेसियामा आयोजना हुँदैछ साथीहरू। नेपाल ग्रुप एमा परेको छ। नेपालको समूहमा साउदी अरेबिया, बहराइन, मलेसिया र हङकङ पनि छन्। नेपालले प्रतियोगिताको सुरुवात सेप्टेम्बर 1 मा साउदी अरेबिया विरुद्ध गर्नेछ। त्यसपछि सेप्टेम्बर 3 मा बहराइनसँग र सेप्टेम्बर 5 मा मलेसियासँग, सेप्टेम्बर 7 मा हङकङसँग खेल्नेछ। कागजमा हेर्ने हो भने नेपाललाई यो समूहबाट अगाडि बढ्न सक्ने टोली मान्न सकिन्छ, तर क्रिकेटमा कागजको हिसाबले खेल जितिँदैन, मैदानमा प्रदर्शन पनि त्यसै अनुसारको हुनुपर्छ र यही कुरामा नेपाली टोलीको वास्तविक परीक्षा हुनेछ। त्यसैगरी नेपालका लागि यो प्रतियोगिताको अर्को ठुलो महत्त्व पनि छ। एसिया कपमा पुग्ने बाटो पनि हो यो नेपालको लागि। नेपाली क्रिकेट समर्थकहरू लामो समयदेखि एसिया कपमा नेपालको बलियो उपस्थिति हेर्न चाहेका छन्, तर त्यसका लागि नेपालले प्रिमियम कपमा उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यसैले प्रत्येक खेल महत्त्वपूर्ण हुनेछ। एउटा खेलमा गल्ती भयो भने त्यसको असर अर्को खेलमा पर्न सक्छ। त्यसैले नेपालले सुरुदेखि नै आफ्नो उत्कृष्ट क्रिकेट खेल्नुपर्ने हुन्छ साथीहरू। अब आउँछ अर्को ठुलो विषय, नेपालको ओडिआई स्ट्याटस। नेपालका लागि यो विषय झन संवेदनशील छ। वर्ल्ड कप लिग 2 मा नेपालले अपेक्षा अनुसार प्रदर्शन गर्न नसक्दा अहिले शीर्ष स्थानको दौड निकै कठिन बनेको छ साथीहरू। नेपालले बाँकी खेलमा राम्रो नतिजा निकाल्नु पर्नेछ। यदि नेपालले आवश्यक स्थान हासिल गर्न सकेन भने ओडिआई स्ट्याटसको भविष्यबारे ठूलो प्रश्न उठ्न सक्नेछ। त्यसैले प्रिमियर कप मात्रै होइन, त्यसपछि आउने लिग 2 का खेलहरू पनि नेपाली क्रिकेटका लागि निर्णायक बनेछन्। अब नेपालसँग गल्ती गर्ने कुनै ठाउँ बाँकी रहेको छैन। अब कुरा गरौँ सन्दीप लामिछानेको कप्तानीको। सन्दीपका लागि पनि यो ठूलो जिम्मेवारी हो। उनी नेपाली क्रिकेटका अनुभवी खेलाडी हुन्, तर कप्तानको भूमिका खेलाडीको भूमिका भन्दा फरक हुन्छ। कप्तानले आफू मात्रै राम्रो खेल्ने होइन, पुरै टोलीलाई राम्रो खेलाउनु पर्छ, खेलाडीको मनोबल बढाउनु पर्छ, सही समयमा सही निर्णय गर्न सक्नुपर्छ र सबभन्दा महत्त्वपूर्ण कुरा त दबावको समयमा शान्त रहनुपर्छ। त्यसैले सन्दीपको कप्तानीमा नेपाली टोलीले कस्तो क्रिकेट खेल्छ भन्ने कुरा अहिले सबैको चासोको विषय बनेको छ साथीहरू। तर यहाँ एउटा कुरा स्पष्ट छ, नेपालको समस्या केवल कप्तान परिवर्तन गरेर समाधान हुने समस्या मात्र होइन। टोलीको ब्याटिङ सुधार गर्नुपर्छ, मध्यम क्रमले जिम्मेवारी लिनुपर्छ र फिनिसिङ राम्रो हुनुपर्छ। बलिङमा सुरुदेखि नै दबाव सिर्जना गर्नुपर्छ र फिल्डिङमा सामान्य गल्तीहरू पनि कम हुनुपर्छ। यदि यी सबै पक्षमा सुधार आयो भने नेपालले जुनसुकै टोलीलाई चुनौती दिन सक्छ। पुरानै कमजोरी दोहोरियो भने कप्तान परिवर्तनले मात्र परिणाम परिवर्तन गर्न सक्दैन। त्यसैले भारतको 10 दिने प्रशिक्षण क्याम्पलाई निकै महत्त्वपूर्ण मानिएको छ। यो केवल अभ्यास गर्ने ठाउँ मात्र होइन साथीहरू, यो नेपाली टोलीले आफूलाई पुनः तयार गर्ने मौका पनि हो, खेलाडीहरूले आफ्नो कमजोरी सुधार्ने मौका पनि हो र कप्तानले नयाँ रणनीति बनाउने मौका पनि हो र टोलीले आफ्नो आत्मविश्वास फर्काउने मौका पनि हो। अब नेपाली क्रिकेट समर्थकहरू पनि र यही चाहन्छन्, मैदानमा परिणाम ठुला कुरा मात्र होइन, ठुलो प्रदर्शन चाहिएको छ। अब सोच्नु त, यदि नेपालले प्रिमियर कपमा शानदार प्रदर्शन गर्यो, एसिया कपको टिकट हात पार्यो, त्यसपछि लिग 2 मा पनि लगातार जित निकाल्न थाल्यो भने नेपाली क्रिकेटमा फेरि नयाँ उत्साह आउन सक्छ, खेलाडीहरूको आत्मविश्वास बढ्न सक्छ र समर्थकहरूको भरोसा पनि फर्किन सक्छ र नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा फेरि आफ्नो बलियो परिचय बनाउन सक्छ। तर त्यसका लागि सुरुवात त्यहीँबाट गर्नुपर्ने हुन्छ, भारतको प्रशिक्षण क्याम्पबाट राम्रो तयारी गर्नुपर्ने हुन्छ।
नेपाल क्रिकेट टिम एसिसी प्रिमियर कप सुरु हुनुभन्दा अगाडि इन्डियामा गएर ब्याटिङ गरेर मलेसिया।
साथीहरू, अब नेपाली क्रिकेट एउटा यस्तो मोडमा पुगेको छ जहाँ हरेक खेलले नेपालको भविष्यको बाटो निर्धारण गर्न सक्छ। एकातिर एसिया कपको सपना छ, अर्कोतिर ओडिआई स्ट्याटस जोगाउने चुनौती छ र बीचमा छन् नयाँ कप्तान सन्दीप लामिछाने। नयाँ रणनीति, नयाँ आशा। अब हेर्न बाँकी छ सन्दीपको कप्तानीमा नेपालले कमब्याक गर्न सक्छ कि पुरानै लयमा फर्किन्छ। भारतको प्रशिक्षण क्याम्पपछि नेपाली टोली कस्तो देखिन्छ, एसिसी प्रिमियम कपमा नेपालले कस्तो प्रदर्शन गर्छ र सबैभन्दा ठूलो कुरा नेपालले एसिया कपको टिकट काट्छ कि काट्दैन, यसको जवाब मैदानले दिनेछ। यदि तपाईलाई नेपाली क्रिकेटको हरेक नयाँ अपडेट चाहिन्छ भने स्कोर चौतारीलाई सब्सक्राइब गर्न र हाम्रो फेसबुक पेजलाई फलो गर्न चाहिँ नबिर्सनुहोला।